टाउको दुखे शैतानले दुखायो, हात दुखे शैतानले हात दुखायो, पेट दुखे शैतानले दुखायो, खुट्टा दुखे शैतानले, हैन। जे भए पनि आजकल चाहिँ के त मान्छेहरूलाई कति सजिलो, शैतानलाई दोष लाए पुग्यो, यो शैतान दुष्ट शैतानले गरेको, प्रार्थना गरेर म निको हुन्छु भनेर आजकल धेरै विश्वासी जनहरू जे कुरामा पनि शैतानलाई दोष लाउने। तर हामीले ख्याल गर्नुपर्ने कुराहरू कतिवटा कुराहरू शैतानबाट हुँदैन, यो हाम्रै बानीहरूले पनि हुनसक्छ। शैतान यति धेरै फुर्सदमा पनि छैन कि तपाईँलाई सानोतिनो हात दुखाउने, पेट दुखाउने, खुट्टा दुखाउने गरेर बस्ने त्यति फुर्सद पनि छैन। राम्रो खानपिन छैन, राम्रोसँग आराम गर्नु छैन, हैन, अनि ठिक टाइममा सुत्नु छैन, अनि एक्सर्साइजहरू गर्नु छैन, पानी राम्रो नपिउने, अनि खान पायो भनेर जति पनि जे पनि खाइदिने, अझै कहिलेकाहीँ त हैन प्रार्थना गरेर खाइसी भइहाल्छ नि भन्दै आमेन गर्दै खाने। अनि अस्वस्थ खानेकुराहरूले रोगी बनाउँछ भन्ने त थाहा छ नि त। हाम्रो शरीरलाई अस्वस्थ खानेकुराहरूले रोगी बनाउँछ। एक्सर्साइजहरू भएन भने हाम्रो शरीरहरूमा हाड जोड्ने दुखाइहरू हुन थाल्छ, हाम्रो शरीर कमजोर हुन थाल्छ, नसा सम्बन्धी रोगहरू आउन थाल्छ है। अनि ठिक पानीहरू के अरे ठिक मात्रामा खाएनौँ भने हाम्रो शरीरमा विभिन्न रोगहरू देखा पर्न थाल्छ। अनि जङ्क फुडहरू बाहिरको धेरै खानेकुराहरू खाँदाखेरि पनि के त मान्छेलाई विभिन्न रोगहरू आउँछ। र हामीले चाहिँ जे कुरा हुँदा नि शैतानलाई चाहिँ दोष दिने, आफ्नो बानी चाहिँ नसुधार्ने, त्यो बन्द गर्नुपर्छ हामीले। जे पनि शैतानबाट आउँदैन है, जे पनि शैतान शैतान भनेर हुँदैन, सबै कुरो शैतानबाट आउँदैन। हाम्रो बानी त सुधार्न पर्यो होला नि त, हामीले आफ्नो बानी नसुधार्ने अनि जे पनि शैतानलाई दोष दिएर बहाना बनाउने, बहाना बनाउन पाइँदैन। हामीलाई परमेश्वरले के भन्नुभएको छ भने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। भनेपछि मन्दिरलाई कति हामीले असल तरिकाले राख्नुपर्छ, कति सफा गरेर राख्नुपर्छ, यसलाई चाहिँ हामीले कहिले पनि के त फोहोर बनाउनतिर लाग्नु हुँदैन। अनि यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने मन्दिर कति सफा हुनुपर्छ, हामीले खानेकुराहरूमा ध्यान दिनु पर्यो है, सुत्ने कुरामा ध्यान दिनु पर्यो। कति मान्छेहरू ढिलो सुत्ने बानी हुन्छ हैन, 12-1 बजीसम्म फोन चलाएर बस्ने अनि बिहान ढिलोसम्म सुत्ने, त्यस्तोले रोगी बनाउँछ है। अनि कति मान्छेहरू धेरै खाइदिने, धेरै भोको बस्ने, पायो भने एकैचोटि धेरै खाइदिने। कतिचोटि अब पास्टर लिडरहरू धेरै घरहरूमा जानुपर्ने हुन्छ, अब दिइहाल्नुभयो प्रार्थना गरेर खाइदिन्छु भनेर खाने। तर हामीले याद गरौँ, प्रार्थना गर्यो भन्दैमा खराब कुरोलाई पनि परमेश्वरले ठिक पार्ने होइन है। किनभने खराब हो भन्ने थाहा पाइपाइकन खाएर त्यो प्रार्थनाले त्यसलाई ठिक पार्ने होइन। हामीले हाम्रो बानी सुधार्नुपर्छ, सबै कुरो शैतानबाट आउँदैन, बानी सुधार्न पर्यो। पायो भनेर जे पनि खाइदिने अनि नसुत्ने, त्यस्तै एक्सर्साइज पनि नगर्ने अनि रोग लाग्दैन त। अनि त्यो शैतानबाट होइन, त्यो चाहिँ हामीले दैनिक जीवनमा गर्नुपर्ने कामहरू बिगारेको कारणले त्यस्तो भएको हो। त्यो भएर हामीले के कुरा बुझ्नु पर्यो भनेदेखि हामी स्वस्थ छँदा छँदै पनि दुष्ट आत्माले ल्याएका केही कुराहरू छ भने हामी त्यसलाई प्रार्थना गर्न सक्छौँ। जस्तै दुष्ट आत्माले सताउने कुराहरू, जस्तै भूतात्मा लाग्ने समस्याहरू हुन्छ होइन, मान्छेहरूलाई अन्धो बनाउने, लाटो बनाउने त्यस्ता कुराहरू हुन्छ। र शैतान त्यति फुर्सदमा छैन कि तपाईँको सानोतिनो तपाईँलाई पेट दुखाउने, हात दुखाउने त्यति फुर्सदमा छैन शैतान। शैतानले पनि ठुलै तरिकाले योजना बनाएर बस्या हुन्छ। त्यो भएको भएर हाम्रो बानी सुधारौँ, सबै कुरोमा शैतानलाई दोष दिएर आफू पन्छिन नखोजौँ। त्यो त बहाना भयो के, म त राम्रो जीवन जिएको थिएँ, शैतानले पेट दुखायो। सिधा भनौँ न, प्रभु मैले नराम्रो खानेकुरा खाएँ, त्यसले चाहिँ मलाई के त एकदमै पेट दुखाउने कामहरू गर्यो भनेर हामीले भन्न सक्छौँ। शारीरिक कमजोरीबाट भएको हो भने त्यसलाई स्वीकार गर्नुपर्छ, मबाट गल्ती भएको हो भन्नु पर्यो र मैले राम्रो एक्सर्साइज गरिनँ, मैले खानेकुरा राम्रोसँग बारिनँ, मैले ठिकसँग आराम गरिनँ भनेर प्रभुलाई भन्न पर्यो। यो होइन कि जे कुरामा नि बहाना बनाउने, प्रभु म त ठिक थिएँ, शैतानले दुखाएको, येशूको नाममा निको होस्, त्यस्तो भन्न पाइँदैन नि। किनभने त्यो हामीले गरेको क्रियाकलापबाट आएको चिज हो भने बानी चाहिँ सुधार्न पर्यो, जे कुरामा नि शैतानलाई दोष दिनु हुँदैन के। अब हाम्रो शारीरिक कुराहरूबाट आएको कुराहरू त स्वीकार त गर्नै पर्छ, त्यो कुरामा नि हामीले बहाना बनाएर शैतानलाई दोष दिनतिर लाग्नु हुँदैन। किनभने शैतानलाई दोष दिनु भनेको त मैले गरेको कमजोरी मैले नस्वीकारेर अर्कोलाई मैले दोष दिँदैछु, आदम र हव्वाले जस्तो होइन, आफू पाप गर्ने, आफू आज्ञा तोड्ने, अनि आदमलाई सोद्धाखेरि हव्वाले गर्यो रे, हव्वालाई सोद्धा सर्पले फसायो रे भनेर दोष लगाएको जस्तो नगरौँ। सबै कुरो शैतानबाट आउँदैन।